हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 3 को एक्सर्साइज 3.1 को हरेक प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। धेरैजनाले कमेन्ट्स गर्नुभएको थियो च्याप्टर 3 को भिडियो बनाइदिनको लागि। मैले ढिलो गरेकोमा उहाँहरूलाई सरी भन्न चाहन्छु। अब यो च्याप्टरमा तपाईहरूलाई बुझ्नुपर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने, जस्तै प्लसलाई मल्टिप्लाई गर्छ प्लससँग भने के हुन्छ त? प्लस नै हुन्छ। प्लसलाई यदि मल्टिप्लाई गर्छ माइनससँग भने के हुन्छ? माइनस हुन्छ। त्यसपछि माइनस र प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ? माइनस नै हुन्छ। माइनस र माइनसलाई गर्दा के हुन्छ? प्लस हुन्छ। यो चारवटा कुरा तपाईहरूलाई मेन बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, प्लस प्लसलाई गर्दा प्लस नै, plus minus minus, minus plus पनि माइनस नै, र माइनस माइनस प्लस। यो कुरा तपाईहरूलाई के गर्नुपर्ने हुन्छ त? बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, 1 नम्बरमा के दिएको छ? तल दिएका पूर्णाङ्कहरूको 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क लेख्नुहोस्। अब यहाँ तल हाम्रो जुन पूर्णाङ्कहरू दिएको छ त्यसको सबैको हैन के गर्नु पर्यो त? पालै पालो 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, सङ्ख्या रेखामा मैले के गरेँ, यहाँ सङ्ख्या रेखा बनाएँ। क नम्बरमा -2 दिएको छ, त्यसै गरी ख को -6 छ। यसरी नै सबै म गर्छु। यहाँ हेर्नुहोस् त, अब यहाँ सङ्ख्या रेखा मैले बनाएँ। यहाँ हेर्नुहोस् त, बिचमा 0 छ, 1 2 3, यो साइन अगाडिमा केही साइन छैन भने के छ त? प्लस छ। +1 +2 +3 +4 हैन, यो सबै प्लस छ। कुनै पनि सङ्ख्याको अगाडिमा यदि कुनै साइन छैन, माइनस साइन छैन भने के बुझ्नु पर्यो त? त्यो प्लस हो। अब यता -0 देखि यता हेर्नुहोस् त, बायाँतिर -1 -2 -3 -4। अब के बुझ्नु पर्यो त भने अब यहाँ 0 देखि दायाँतिर के हुन्छ त? प्लस हुन्छ। 0 देखि बायाँतिर के हुन्छ तपाईँको? माइनस हुन्छ। अब के भनेको छ? -2 देखि, त यहाँ हेर्नुहोस् त, -2 यहाँ छ, देखि के गर्ने त? 8 एकाइ दायाँ, 8 एकाइ दायाँ पर्ने, दायाँतिर यतातिर राइट साइडतिर के गर्नु पर्यो त? 8 एकाइ, यो भनेको 0 देखि 1 लेखेको छ, यो 1 एकाइ भयो, यहाँदेखि 1 एकाइ भयो हैन, यसरी 1 एकाइ गनिन्छ, यो भनेको 1 एकाइ। अब के भनेको छ त? -2 देखि 8 एकाइ दायाँ, अब 1 2 3 4 5 6 7 8 कहाँ आयो त? 6 मा आयो। त्यही भएर अब के भयो त तपाईँको? 6 प्लस 6 हाम्रो एन्सर भयो। लेखिदिने के त? -2बाट 8 एकाइ, 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क +6 हो भनेर लेखिदिने। त्यसै गरी अब हेर्नुहोस् त, यहाँ -6, अब -6 कहाँ छ त? यहाँ छ हैन। यो तपाईँ सङ्ख्या आवश्यक अनुसारले लेख्न सक्नुहुन्छ। यो छैन कि यहाँ -8सम्म लेख्नु पर्यो, यतातिर 10सम्म लेख्नु पर्यो। तपाईँ आवश्यकता अनुसारले क्वेसनमा कति दिएको छ त्यो आवश्यकता अनुसारले यो तपाईँ बढाउन सक्नुहुन्छ हैन, बढाउन घटाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ -6 छ, -6 यहाँ भयो। अब तपाईँको यहाँदेखि 8 एकाइ दायाँतिर, त दायाँतिर 1 2 3 4 5 6 7 8 के भयो त तपाईँको? 2। त्यही भएर लेखिदिने -6बाट 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क +2 हो हैन। त्यसै गरी अब ग नम्बरमा कति छ त? 0। अब यहाँ हेर्नुहोस् त, 0 देखि 8 एकाइ दायाँतिर गर्नु पर्यो। अब 0 देखि 8 एकाइ त कति हुन्छ? 8 नै हुन्छ। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। अब के लेखिदिने त? 0बाट 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क 8 हो। त्यसै गरी +3, घ नम्बरमा अब दिएको छ +3। अब यहाँ पनि +3, यहाँ छ हाम्रो +3, +3बाट 8 एकाइ 1 2 3 4 5 6 7 8 हैन, कहाँ पर्यो त? 11मा। यहाँदेखि यहाँ 1 2 यसरी गर्ने, यहाँदेखि यहाँ कति भयो त? 1 2 3 4 5 6 7 8 कहाँ गयो त? 11मा। +3बाट 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क कति भयो त हाम्रो? 11 हो। अब त्यसै गरी ङ नम्बर +5, यहाँ हेर्नुहोस् त, अब +5 कहाँ छ हाम्रो? यहाँ छ हैन। +5देखि 8 एकाइ कहाँ जान्छ हाम्रो? 13मा जान्छ। त्यही भएर लेखिदिने +5बाट 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क 13 हो भनेर। अब त्यसै गरी अब यहाँ 2 नम्बरमा हेर्नुहोस् त, तल दिएका पूर्णाङ्कहरूको 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क लेख्नुहोस्। अघि के भनेको छ? 8 एकाइ दायाँ पर्ने। अब के गर्नु पर्यो त? 8 एकाइ बायाँतिर पर्ने, लेफ्टतिर गरेर लेख्नुपर्ने। अब यहाँ हेर्नुहोस् त, -3, -3 हाम्रो कहाँ छ त? यहाँ छ हैन, -3 यहाँ छ। यहाँदेखि 8 एकाइ बायाँतिर, लेफ्ट साइड, बायाँतिर भनेको यता लेफ्ट साइडतिर हाम्रो के गर्नु पर्यो त? गर्नु पर्यो 1 2 3 4 5 6 7 8 कति हो? -11। त्यही भएर लेखिदिने -3बाट 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क -11 हो। त्यसै गरी ख नम्बरमा -4। अब -4 कहाँ छ तपाईँको? यहाँ हेर्नुहोस् त, -4 यहाँ छ। यहाँदेखि 8 एकाइ 1 2 3 4 5 6 7 8 एकाइ बायाँतिर गर्ने। अब कति भयो त? -12, -12।
माइनस फोरबाट 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क माइनस टू भेल हो। त्यसै गरी अब जिरो, जिरोबाट 8 एकाइ बायाँ पर्ने कति हुन्छ तपाईँको? माइनस एट, होइन? जिरोबाट भनेको छ, यहीँबाट हाम्रो 8 एकाइ बायाँतिर, जिरोबाट 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क माइनस एट हो। अब प्लस टू, प्लस टूबाट कति हुन्छ तपाईँको? हेर्नुहोस् त, प्लस टू यहाँ छ, यहाँबाट 8 एकाइ बायाँतिर 1, 2, 3, 4, 5, 6, 7, 8, कति आयो? Minus six. अब प्लस टूबाट 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क कति भयो त हाम्रो? माइनस सिक्स भयो। त्यसै गरी 1 नम्बरको दिएको छ प्लस सेभेन। अब प्लस सेभेन यहाँ छ, प्लस सेभेनबाट 8 एकाइ बायाँतिर 1, 2, 3, 4, 5, 6, 7, 8, कति आयो? माइनस वान। लेखिदिने, प्लस सेभेनबाट 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क माइनस वान हो। त्यसै गरी अब क्वेसन नम्बर थ्रीमा दिएको छ, तल दिएका पूर्णाङ्कहरूको विमुख पूर्णाङ्क लेख्नुहोस्। विमुख पूर्णाङ्क लेख्नको लागि के गर्नु पर्यो त? विमुख बुझ्नु पर्यो। विमुख भनेको अब जति तपाईँको यहाँ दिएको छ त्यसको उल्टो, अपोजिट, होइन? अपोजिटतिर यदि दायाँतिर गएको छ भने उसको बायाँतिर, जति नै दायाँ गएको छ त्यति नै बायाँतिर। अब हेर्नुहोस् त, प्लस थ्री दिएको छ त, यहाँ प्लस थ्री कहाँ छ? यहाँ कति एकाइ दायाँतिर गयो तपाईँको? 1, 2, 3 एकाइ दायाँतिर। अब त्यसै गरी 3 एकाइ बायाँतिर पनि त 1, 2, 3, 3 एकाइ बायाँतिर के छ त हाम्रो? माइनस थ्री छ। त्यही भएर लेख्ने प्लस थ्रीको विमुख पूर्णाङ्क माइनस थ्री हो। त्यसको अपोजिट यदि प्लस छ भने माइनस, माइनस छ भने प्लस हुन्छ। त्यसै गरी ख नम्बरमा प्लस फोर छ त अब प्लस फोरको के हुन्छ? Minus four. Plus फोरको विमुख पूर्णाङ्क माइनस फोर हो। यसरी सङ्ख्या रेखामा देखाइदिने र यसरी लेखिदिने। त्यसै गरी ग नम्बरमा माइनस एट, त माइनस एट भनेको तपाईँको हेर्नुहोस् त यता बायाँतिर, माइनस भनेको बायाँतिर, बायाँतिर यता अब माइनस एट, त अब के जिरोदेखि फेरि 8 एकाइ दायाँतिर त कति हुन्छ? प्लस एट, माइनस एटको प्लस एट, माइनस एटको विमुख पूर्णाङ्क प्लस एट हो। त्यसै गरी घ नम्बरमा जिरो दिएको छ, होइन? अब जिरो दिएको छ भने हेर्नुहोस् त, जिरोको विमुख के हुन्छ त? अब यहाँ हिँडेकै छैन त उसको अपोजिट कति हुन्छ त? जिरो नै हुन्छ। त्यसै भएर यसको विमुख हुँदैन, अपोजिट नै हुँदैन, किनभने यहाँ के छ भएको छ त तपाईँको हिँडेकै छैन, जिरोमै छ। त्यही भएर जिरोको विमुख पूर्णाङ्क हुँदैन लेखिदिने, होइन? अब यसै गरी ङ नम्बर माइनस टू, माइनस टू दिएको छ। अब हेर्नुहोस् त, माइनस टू, माइनस टूको के हुन्छ त? Plus two. अब यहाँ माइनस टू छ, जति जिरोबाट 2 एकाइ बायाँ त 2 एकाइ दायाँतिर प्लस टू। यहाँ 4 नम्बरमा के दिएको छ? तल दिएका पूर्णाङ्कहरूको निरपेक्ष मान निकाल्नुहोस्। अब निरपेक्ष मान निकाल्नलाई के गर्नु पर्यो त? जस्तै के बुझ्नु पर्यो, जस्तै यहाँ हेर्नुहोस् त, क नम्बरमा कति दिएको छ? 10 दिएको छ, प्लस टेन दिएको छ। अब जिरोबाट प्लस टेन एकाइसम्म गयो भने, अब मान्नुहोस् जिरोबाट 10 एकाइ दूरीमा गयो भने त्यही बायाँतिर फेरि 10 एकाइ दूरीमा जान्छ, जति उतातिर दायाँतिर जान्छ त्यति नै बायाँतिर जान्छ भने अब के तपाईँको दूरी कहिले पनि माइनसमा हुन्छ त? दूरी माइनसमा भएन। तपाईँको 8 किलोमिटर र 8 किलोमिटर जम्मा कति दूरी पार गर्यो त? 16 किलोमिटर दूरी पार गर्यो। त यहाँ जिरोबाट कति किलोमिटर दायाँ र कति बायाँ गरेको छ त? 8 8 किलोमिटर, होइन? या 10 10 किलोमिटर एउटा दिएको छ। अब यहाँ मान्नुहोस् कति दिएको छ हाम्रो? प्लस टेन। त 10 एकाइ दायाँ गएको छ भने 10 एकाइ बायाँ नै गएको छ। त्यही भएर कति जिरोबाट कति दायाँ गएको छ त्यति नै बायाँ गएको छ, त्यही लेख्नुपर्ने हुन्छ हामीलाई। तर हाम्रो के हुन्छ, दूरी कहिले पनि नेगेटिभमा हुँदैन, धनात्मक मात्रै हुन्छ, प्लसमै लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, 10 छ भने प्लस टेन, त प्लस टेन नै। यहाँ अब ख नम्बरमा माइनस सिक्स दिएको छ, त हाम्रो के दूरी माइनस सिक्स, जिरोबाट जति दायाँ गएको छ त्यति नै बायाँ पनि गएको छ, होइन? कति दायाँ र कति बायाँ गएको छ त? 6 दायाँ गएको छ, 6 बायाँ पनि गएको छ, तर माइनसमा हाम्रो हुँदैन, होइन? त्यही भएर 6 के भयो त? माइनस। यहाँ माइनस सिक्स दिएको थियो, के भयो त हाम्रो? प्लस सिक्स भयो। अब त्यसै गरी ग नम्बर, ग नम्बरमा कति दिएको छ? माइनस फाइभ, माइनस फाइभ दिएको छ त के हुन्छ? प्लस फाइभ, माइनस फाइभको प्लस फाइभ। यहाँ केही लेखेको छैन भने के हो त यो? प्लस फाइभ। प्लस लेखिदिँदा पनि केही हुँदैन, नलेख्दा पनि बुझ्नु पऱ्यो के हो त? प्लस नै हो। अब यहाँ त्यसै गरी घ नम्बरमा कति छ? प्लस फोर, प्लस फोरको के हुन्छ? प्लस फोरै हुन्छ। जिरोबाट जति दायाँ गएको छ त्यति नै बायाँ पनि गएको छ, माइनस हाम्रो लेखिँदैन। कति दायाँ र कति बायाँ गएको छ त? 4, होइन? त्यही भएर के हुन्छ त हाम्रो निरपेक्ष भ्यालु 4 हुन्छ। अब यहाँ माइनस नाइन त के हुन्छ हाम्रो? प्लस नाइन, नाइन हुन्छ। त्यही भएर अब त्यसै गरी क्वेसन नम्बर फाइभमा दिएको छ, सङ्ख्या रेखाको प्रयोग गरी योगफल निकाल्नुहोस्। यहाँ सङ्ख्या रेखाको प्रयोग गर्ने र यहाँबाट योगफल निकाल्नु पर्यो, जोड निकाल्नु पर्यो, होइन? एडिसन गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, अब क नम्बरमा प्लस थ्री प्लस प्लस फोर दिएको छ, होइन? प्लस थ्री र प्लस फोरलाई के गर्नु पर्यो त? जोड्नु पर्यो। यहाँ त हेर्नु त सङ्ख्या रेखामा यहाँ जिरोदेखि पहिले के भनेको छ? प्लस थ्री, त कहाँ गयो तपाईँको? 1, 2, 3 यहाँ गयो। त्यसपछि फेरि प्लस, यसमा के गर्नु पर्यो त? यहाँदेखि जोड्नु पर्यो कति तपाईँको? प्लस फोर, 1, 2, 3, 4 कहाँ आयो तपाईँको? यहाँ। त टोटल जिरोदेखि कति भयो त तपाईँको? 7। त्यसैले यहाँ लेखिदिने अत +3 प्लस 4 बराबर कति भयो त? 7 भयो, +7 हुन्छ। त्यसै गरी ख नम्बरमा कति छ? -4। अब हेर्नुहोस् त, 0देखि -4 यहाँ आयो, त्यसपछि प्लस -3, यहाँबाट -3 अझै त 1 2 3 कहाँ आयो तपाईँको? यहाँ आयो। त टोटल तपाईँको कति भयो? -7। त्यसै गरी त्यही भएर लेखिदिने अत -4 प्लस -3 बराबर कति भयो त? -7। त्यही भएर लेखिदिने -7 हुन्छ। अब ग नम्बर +5 प्लस -2। अब यहाँ हेर्नुहोस् त, यहाँदेखि +5 1 2 3 4 5, अब फेरि -2 भनेको छ, तब यहीँबाट घट्छ बायाँतिर, माइनस बायाँतिर जान्छ। अब 1 2 यहाँ आयो, तब तपाईँको टोटल कति भयो त यहाँ? अब यहाँदेखि 0देखि कहाँ छ त तपाईँको यो 1 2 3मा, त्यही भएर कति भयो त? +3मा। त्यही भएर कति लेख्ने त? 3 एकाइ दायाँ, अर्थात् +3मा पुगिन्छ। कहाँ पुगिन्छ तपाईँको? +3मा। त्यही भएर लेखिदिने अत +5 प्लस -2 बराबर कति त? +3 हुन्छ। त्यसै गरी घ नम्बरमा दिएको छ -5 प्लस +2। पहिले यहाँबाट कहाँ जान्छ त? -5मा, -5मा आयो। त्यसपछि +2 दायाँतिर फेरि 1 2 यहाँ आयो। अब तपाईँको यहाँदेखि 0देखि कति भयो त तपाईँको टोटल कति एकाइ? 1 2 3 कहाँ आयो तपाईँको? -3मा आयो होइन। त्यही भएर कति लेख्ने त? -3, 3 एकाइ बायाँ अर्थात् -3मा पुगिन्छ। अत -5 प्लस +2 बराबर कति भयो त तपाईँको? -3 हुन्छ। त्यसै गरी 6 नम्बरमा दिएको छ सङ्ख्या रेखाको प्रयोग गरी घटाउनुहोस्। अघि के थियो त? योगफल निकाल्नुहोस्, अब छ घटाउनुहोस्। जोड निकाल्नु पर्ने थियो अघि, यहाँ घटाउनु पर्यो। अब यहाँ -8, त्यसपछि फेरि त्यहाँबाट घटाउनु पर्यो भनेको माइनस गर्नु पर्यो कति त? -3। क नम्बरमा हाम्रो यही दिएको छ। अब हेर्नुहोस् त -8, अब यो तपाईँको ब्र्याकेट हटाउँदैछु, के हुन्छ? माइनस माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ? प्लस हुन्छ, माइनस माइनस प्लस 3। -8 र +3लाई जोड्दा कति हुन्छ? -5 हुन्छ। अब यसलाई के गर्नु पर्यो त? सङ्ख्या रेखामा देखाइदिनु पर्यो। यहाँ हेर्नुहोस् त, सबभन्दा पहिले -8 कहाँ आउँछ तपाईँको? सुरुमा -8 यहाँ आयो होइन, सुरुमा -8 आयो। त्यसपछि माइनस +3, अब यहाँदेखि दायाँतिर, प्लस भनेको दायाँतिर 1 2 3, अब कहाँ आयो तपाईँको? -5मा आयो होइन। हाम्रो एन्सर पनि कति छ? -5। त्यही भएर कहाँ आयो हाम्रो? -5मा। रेखा अब सङ्ख्या रेखामा देखाइदिनु पर्ने थियो। त्यसै गरी ख नम्बरमा +9 माइनस -4 छ। अब +9 माइनस माइनस प्लस, यहाँ प्लस माइनस माइनस के हुन्छ तपाईँको? प्लस हुन्छ। अब माइनस +9 र +4 कति भयो? +13। यहाँ प्लस लेखेको छुइनँ, नलेख्दा पनि के छ त? यो प्लस नै छ, लेख्दा पनि प्लस नै छ। अब यहाँ हेर्नुहोस् त, यसलाई देखाउनुहुन्छ पहिले के भयो? +9, +9, 0देखि +9 यहाँ, त्यसपछि फेरि +4, यहाँदेखि +4 यहाँ। अब जो हेर्नु त सबैलाई जोडेर कति भयो त तपाईँको? 0देखि कहाँसम्म पुग्यो? 13सम्म पुग्यो होइन। त्यसै गरी अब ग नम्बर, ग नम्बरमा +4 माइनस +5। अब +4को जस्ताको त्यस्तै माइनस प्लस माइनस। अब +4 माइनस 5 गर्दा कति हुन्छ त? -1। अब यसैलाई यहाँ देखाउनु पऱ्यो सङ्ख्या रेखामा। अब पहिले के छ? +4, +4, 0देखि यहाँ कहाँ गयो त तपाईँको? 0देखि +4सम्म। त्यसपछि -5। अब यहाँदेखि फेरि बायाँतिर, माइनस भन्ने बित्तिकै कता जानु पऱ्यो? बायाँतिर, प्लस भन्ने बित्तिकै दायाँतिर। अब -5 त बायाँतिर। अब 1 2 3 4 5 कहाँ आयो तपाईँको? -1मा। त्यही भएर लेखिदिने अत +4 माइनस +5 बराबर कति हुन्छ तपाईँको? -1 हुन्छ। यहाँ लेखिदिँदा अझै राम्रो, यहाँ माथि पनि लेखिदिनु होला, अझै राम्रो हुन्छ। मैले लेखेको छु, नलेख्दा पनि केही हुँदैन। तपाईँले यहाँ माथि नै निकालिदिनु भएको छ र सङ्ख्या रेखामा देखाइदिनु भएको छ। अब त्यसै गरी हेर्नुहोस् त घ नम्बर, घ नम्बरमा छ +7 माइनस +2, +7 यो plus minus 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 2, +7 र -2 गर्दा +5। अब हेर्नुहोस् त 0बाट कति? +7 कहाँ गयो? यहाँसम्म पुग्यो होइन। 0बाट +7 यहाँसम्म पुग्यो। त्यसपछि -2 फेरि फर्क्यो होइन, बायाँतिर 1 2 -3। अब यो कति भयो त जम्मा तपाईँको 0देखि कहाँसम्म त? 1 2 3 4 5 +5। त्यही भएर लेखिदिने अथवा +7 माइनस +2 बराबर +5 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 7मा दिएको छ क्रम विनिमय नियमको प्रयोग गरी दुवै तरिकाले तल दिएका पूर्णाङ्कहरूको योगफल निकाल्नुहोस्। क्रमले पनि र विनिमय गरेर पनि दुईटै तरिकाले योगफल निकाल्नु पर्यो। अब हेर्नुहोस् त यहाँ +3 र +6 दिएको छ। अब यहाँ पहिले जस्तो छ त्यस्तै लेखेर म गर्दैछु। +3 प्लस प्लस सिक्सलाई जोडेर जोड योगफल निकाल्नु पऱ्यो। हेर्नुहोस् त, प्लस थ्री र प्लस कति हुन्छ? Plus nine. फेरि त्यसलाई के गर्नु पऱ्यो त? उल्टो परेर होइन, विनियम गरेर अब यो सिक्सलाई यता राखेर, प्लस सिक्सलाई यता राख्छु, फेरि यो प्लस थ्रीलाई उता राख्छु, उल्टो गरेर गर्दैछु। त्यो पनि कति आउँछ त? प्लस सिक्स प्लस, यहाँ हेर्नुहोस् त, ब्राकेट हटाउँदाखेरि प्लस सिक्स छ, यो ब्राकेट हटाउनु भयो, अब प्लस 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 नै हुन्छ। अब कति त? थ्री त six plus three nine, plus nine हुन्छ। अतः plus three plus plus six बराबर कति हुन्छ त तपाईँको? यो हेर्नुहोस्, प्लस थ्री प्लस सिक्स बराबर प्लस थ्री प्लस सिक्स बराबर plus six plus three plus six plus, पहिले थ्री त्यसपछि सिक्स, पहिले यहाँ सिक्स त्यसपछि थ्री, दुइटै के हुन्छ त? बराबर हुन्छ। बराबर कति आउँछ त तपाईँको? प्लस नाइन नै आउँछ भनेर लेखिदिने। त्यसै गरी ख नम्बरमा छ प्लस फोर र माइनस थ्री। अब यहाँ प्लस फोर प्लस माइनस थ्रीलाई जोडेर हेर्नुहोस्, प्लस फोर यो ब्राकेट हटाउँदा प्लस माइनस माइनस कति भयो? Minus three. अब प्लस फोरबाट माइनस थ्री घटाउँदा कति आयो? प्लस वान आयो। फेरि अब उल्टो गरेर हेर्नुहोस् त, माइनस थ्री यता राखेर र प्लस फोरलाई उता राखेर माइनस थ्री प्लस फोर गर्दा कति हुन्छ? माइनस थ्री, ब्राकेट हटाउँदा प्लस नै हुन्छ, four minus three plus four कति आउँछ? Plus one. अतः अब लेखिदिने यो होइन, यो भनेको plus four plus minus three, plus four plus minus three बराबर यो minus three plus minus three plus plus four होइन, बराबर कति आयो त तपाईँको? कति आयो दुइटैमा? प्लस वान, त्यही भएर प्लस वान लेखिदिने। त्यसै गरी ग नम्बरमा दिएको छ प्लस फाइभ र माइनस थ्री। अब plus five plus minus three जोड्दा के हुन्छ? यहाँ हेर्नुहोस् त, प्लस फाइभ ब्राकेट हटाउँदा प्लस माइनस माइनस थ्री। अब प्लस फाइभ र माइनस थ्रीलाई गर्दा कति हुन्छ? प्लस टू, पाँचबाट तिन घटाउँदा दुई। अब फेरि अगेन के गर्ने त? विनियम गरेर माइनस थ्री यता राखेर प्लस फाइभ उता राखेर माइनस थ्री प्लस प्लस फोर, यहाँ पनि माइनस थ्री जस्ताको त्यस्तै, ब्राकेट हटाउँदा प्लस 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 नै five, minus three plus five कति भयो? Plus two. लेखिदिने के त? अतः plus five plus minus three यो बराबर यो बराबर कति आयो दुइटैमा? प्लस टू प्लस टू हुन्छ। त्यसै गरी घ नम्बर माइनस थ्री र माइनस वान, सोल्युसन के गर्ने त? अब हेर्नुहोस् त, माइनस थ्री प्लस वान दुइटैलाई जोड्ने होइन, माइनस थ्री यहाँ घटा, यहाँ ब्राकेट हटाउँदा कति हुन्छ? Plus minus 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 one, minus three र माइनस वानलाई जोड्दा कति हुन्छ? माइनस फोर हुन्छ। फेरि अब उल्टो गरेर हेर्नु पऱ्यो, माइनस वान यता राखेर माइनस थ्री उता राखेर, त्यही पनि कति आउँछ? माइनस फोर नै आउँछ। लेखिदिने के त? अथवा माइनस थ्री प्लस माइनस वान होइन, यो बराबर minus one plus minus three, minus one plus minus three बराबर कति हुन्छ त? माइनस फोर हुन्छ। यहाँ माइनस छुट्याएको छु, तपाईँको माइनस फोर। अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब बाँकी रहेका 8 नम्बरदेखि 15 नम्बरसम्मको प्रब्लम्सको सोल्युसन्स हेर्नको लागि अर्को भिडियो हेर्नुहोला।